बाबु पर बोलाउँछ, ल जाऊ। यतिखेर नानीहरू बेलबारी साहित्य विकास समितिले आयोजना गरेको बेलबारी पोइट आइडलको लागि टप 10 का विद्यार्थीहरू चाहिँ यो स्थलगत रिपोर्टिङको लागि घुमिरहेको अवस्था तपाईँहरूले देखिराख्नुभएको छ। बच्चाहरू
यहाँ चाहिँ के बनाएको बस्ने ठाउँ?
यो चाहिँ आज बेलबारी साहित्य विकास समितिको तेस्रो एपिसोड यो सिर्जना पार्कमा चाहिँ नानीहरूले यो ढुङ्गामा खोपिएको चाहिँ अमूर्त चित्रहरूसँग चाहिँ साक्षात्कार गर्दै गरेको देखिरहनु भएको छ। यो चाहिँ सिर्जना पार्क हो र बेलबारी साहित्य विकास समितिले चाहिँ आयोजना गरेको बेलबारी पोइट आइडलको लागि चाहिँ टप 10मा पर्नुभएका विद्यार्थी भाइबहिनीहरू अहिले सिर्जना पार्कमा चाहिँ स्थलगत रिपोर्टिङमा चाहिँ लागिरहेका छन् बच्चाहरू। भर्खरै हामी रमिते पार्कबाट आइसकेपछि हामी यतिखेर यो सिर्जना पार्कमा छौँ। यो बच्चाहरू चाहिँ यो सिर्जना पार्कभित्र राखिएका, यहाँ चाहिँ खोपिएका ढुङ्गाका अमूर्त चित्रहरूसँग साक्षात्कार गरिरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। आज बेलबारी साहित्य विकास समितिले चाहिँ आयोजना गरेको यो कार्यक्रम हो र यस अन्तर्गत चाहिँ यहाँ सिर्जना पार्कमा साथीहरू जमघट भइरहनु छ। यहाँ स्रष्टाहरू देखिराख्नु भएको छ। स्रष्टाहरूको पनि उपस्थिति बाक्लै देखिन्छ।